साथीहरू, रियल सुपरस्टार दाङका सान नायक पल शाहको मुभी आबाट आमा आज रिलिज भएको पाँचौँ दिन भइसकेको छ र आज मैले तपाईँलाई यसको पाँचौँ दिनको सोज काउन्ट र एडभान्स बुकिङ अल नेपालको विथ प्रुफ देखाउनेवाला छु। र आज चाहिँ विशेष के छ भने आज मङ्गलबारको दिन चाहिँ हाफ टिकट हुने गर्छ प्राय अल नेपालका सिनेमाघरहरूमा। हाफ टिकट भन्नुको मतलब तपाईँले जस्तो 500 रुपियाँमा टिकट काट्नुहुन्थ्यो योभन्दा अगाडि भने अब 250मा पाउनुहुन्छ र त्यसै गरी 300मा काट्नुभएको छ भने 150मा यो मुभीको टिकट पाइन्छ, यानि प्रायः सबै मुभीको हाफ टिकट हुन्छ। र यसैको अवसर पारेर आज विभिन्न सोजहरू यसमा बढोतरी पनि भएको छ र विभिन्न हलहरूले सोज पनि एकदमै धेरै दिनुभएको छ। त्यस दाङमा पनि नौ नौवटा सो दिएको छ पल शाहको गृहस्थल र आजको एकदमै मजा हुनेवाला छ। र अब यहाँनिर तपाईँलाई थाहै छ, अहिले हप्तै पछि दुई दुई तिन तिनवटा नेपाली फिल्महरू आइरहेको अवस्था देखिरहेको छ र पल शाहका रियल फ्यानहरूले चाहिँ यो मुभी हेर्नको लागि पर्खाइ गरिराख्नु भएको थियो। अब सबैसँग पैसा त हुँदैन, त्यस कारणले पनि यो मङ्गलबारको दिन चाहिँ एकदमै विशेष हाफ टिकट भएको कारणले दर्शकहरूको चाप बढ्ने पनि एकदमै सम्भावना देखिएको छ। र आज तपाईँलाई मैले यस भिडियोबाट डे नम्बर 5 को सोज काउन्ट र एडभान्स बुकिङ अल नेपालको विथ प्रुफ अपडेट गराउन चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र अब यहाँनिर तपाईँलाई थाहै छ, हिजो भर्खरै गाडी बुकिङ गरेरै आइरहेका छन् दर्शकहरू हलसम्म पल शाहको मुभी हेर्नको लागि। पश्चिम नेपालतिर, यता प्युठानतिरबाट आउनुभएको छ। यस्तै क्रम चलिरहेको छ र यो सबै तपाईँले अब के कस्तो हुन्छ आज पाँचौँ नम्बरको दिनमा, त्यो सबै थाहा पाउनको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यसको पनि हामीले अब जुन रियल बक्स अफिस हुन्छ, जहाँ चाहिँ चलचित्र विकास बोर्डले अफिसियली पोस्ट गर्छ, त्यसको पनि हामी वेटिङमा रहेका छौँ र तपाईँलाई मैले त्यो पनि अपडेट गराउँछु। र अब तपाईँलाई कति पनि ढिला नगरेर सिधै सोज काउन्ट र एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छु, भिडियो कन्टिन्यू गर्नुहोस् है त। साथीहरू, आज आबाट आमा मुभी रिलिज भएको 5 दिन भइसकेको छ र रियल सुपरस्टार पल शाहको मुभी आबाट आमाको सो काउन्ट र एडभान्स बुकिङ हेर्नको लागि म अल सिनेमाघरको, नेपालभरिका जति सिनेमाघर छन् त्यसको स्क्रिनतर्फ आइसकेको छु। सम्भवतः तपाईँको घरको नजिकको सिनेमाघर पनि हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले हेर्दैछु यसको आबाट आमाको आज मङ्गलबारको के कस्तो छ, हाफ टिकट पनि चलिरहेको छ। साथीहरू, आज यो मङ्गलबार डे नम्बर 5 सम्म आउँदाखेरि यसले पाएको छ अल नेपाल 200 सोज, 200वटा सोज पाएको छ। अरू मुभीको तुलनामा यसले चाहिँ यसको सोज घट्नुपर्नेमा झन् बढ्दै गइरहेको छ भनेपछि क्रेज यस्तो छ है त। र गाउँ गाउँबाट पनि दर्शकहरू आइरहनु भएको छ। सम्भवतः यहाँ भिएफएक्स दाङ सिनेमा सौडीखोलामा चाहिँ 10वटा सो दिएको छ, जसलाई चाहिँ गाउँबाट पनि मान्छेहरू आउन सक्छन् यहाँनिर बुकिङ गर्नको लागि। पल शाहको फ्यानहरू गाउँबाट छन्। हेर्न सक्नुहुन्छ, बिहान 9 बजेको पनि सोज थपिएको छ, राम्रै छ। 11 बजेको पनि एकदमै राम्रो हाउसफुल भइरहेको छ। त्यसै गरी 12 बजेको पनि हेर्दैछु मैले, 12 बजे पनि हाउसफुल नै छ। त्यसै गरी 1:55 दिउँसोको यो पनि एकदमै राम्रो यहाँनिर हाउसफुल नै देखिरहेको छ। त्यसै गरी 3 बजे दिउँसोको हेर्दैछु मैले, 3 बजे दिउँसो पनि राम्रै छ, हाउसफुल नै छ। त्यसै गरी 4:50 को हेर्दैछु साथीहरू, के कस्तो छ। 4:50मा राम्रै देखेको छ यहाँनिर पनि। राति 6 बजेको पनि राम्रै छ, 10वटै सोज हाउसफुल दाङमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। 7:45 पनि हाउसफुल नै भइरहेको छ। र त्यसै गरी आइएनआई सिनेमा सिमरा रोडको हेर्दैछु मैले, यो एयरपोर्ट सिमराको। त्यसै गरी 7:30 बजे रातिको हेर्दैछु के कस्तो छ। आज पुरै आबाट आमा मात्रै हेरिनेछ। सिडिसी सिनेमा सुन्धाराको 1:45मा पनि हेर्दैछु के छ यसको, 1:45को। त्यसै गरी साथीहरू, मैले हेर्दैछु यो सिटी सिनेमा विराटनगरको हेर्दैछु। विराटनगरमा पनि बिस्तारै बढ्दैछ रातो। हामी चाहिँ रातो हेरिरहेको छौँ अहिले, एकदमै राम्रो रातो देखिरहेको छ। वान सिनेमा कालीमाटीमा हेर्दैछु मैले काठमाडौँमा, यहाँनिर राम्रो छ, रातो छ। त्यसरी राति 6 बजेको हेर्दैछु मैले। पश्चिमतिर चाहिँ अझै राम्रो चलिरहेको छ, राम्रै छ यहाँ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा हेर्दैछु 11:45 बिहानको राम्रै देखिरहेको छ। त्यसै गरी 12:45 पनि हेर्दैछु मैले के कस्तो भइरहेको छ। 12:45 पनि ठिकठाकै हुँदैछ, बिस्तारै बढ्दैछ। 6:45 यहाँनिर नेपालगञ्जमा पनि राम्रै सो देखिरहेको छ। सिने रोयल र क्युएफएक्स बागेश्वरीमा हाउसफुल नै भइरहेको छ। क्युएफएक्स जलमा नारायणघाटमा हेर्दैछु 12 बजे दिउँसोको बिस्तारै बढ्दैछ। डिम्याक्स दमकमा हेर्दैछु, यहाँनिर पनि राम्रै गइरहेको छ। 6:45को पनि हेर्दैछु। त्यसै गरी साथीहरू, क्युएफएक्स सिभिल काठमाडौँमा हेर्दैछु मैले के कस्तो छ 12 बजे दिउँसोको। त्यसै गरी 7 बजेको हेर्दैछु के छ। अहिले यो यता चाहिँ भ्यालीभित्र भन्दा पनि भ्याली भएर एकदमै दर्शकहरू बढ्ने क्रम देखिरहेको छ। आबाट आमामा हेर्ने लबिममा हेर्न चाहन्छु, लबिम मल पुलचोकमा एसके सिनेमामा हेर्दैछु मैले, यो चाहिँ एसके सिनेमा पालमपुरको छ, 7:30 बजेको हेर्दैछु यसमा के छ। त्यसै गरी साथीहरू, कमल विनायक भक्तपुरमा हेर्दैछु मैले 11:30को। त्यसै गरी क्युएफएक्स सिनेफ्लिक्स इटरीमा 12 बजे दिउँसोको हेर्दैछु। त्यसै गरी 3:15मा हेर्दैछु, कोही कोही चाहिँ खाली नै छ, तर प्रायः सबै हाउसफुल नै देखिरहेको छ। आइएनआई सिनेमा एनबी सेन्टर राम्रो छ यहाँनिर। बानेश्वरको 5:15 बानेश्वरको हिजो पनि राम्रै थियो। त्यसरी क्युएफएक्स स्काइलाइन वीरगञ्जको हेर्दैछु मैले। त्यसै गरी शुभकामना बनेपामा हेर्दैछु मैले। बनेपामा के छ 7 बजे साँझको, यहाँ पनि अलिकति बिस्तारै हुँदैछ। काउसोती सिनेम्याक्सको 11:30 मा हेर्दैछु मैले के छ, बिस्तारै जाँदैछ। 5:30 को हेर्दैछु के हुँदैछ यहाँनिर, 5:30 मा पनि हेर्दैछु यहाँनिर। त्यसरी ओएसिस वनगङ्गा कपिलवस्तु हेर्दैछु। वनगङ्गा कपिलवस्तुमा 6 बजेको तपाईँहरूको सिटीको पनि हुनसक्छ, यहाँ तपाईँहरूको सहरको, तपाईँहरूको गाउँको सिनेमाघर पनि हुनसक्छ। फुल भिडियो हेर्नु होला। यहाँनिर राम्रै देखेको चाहिँ हाउसफुल वान सिनेमा न्यू बानेश्वरको। त्यसै गरी 5:15 मा हेर्दैछु मैले के कस्तो हुँदैछ यहाँनिर। 5:15 पनि ठिकै छ यहाँनिर। विराट सिनेमाको पनि हेर्दैछु। 5 बजेको विराट सिनेमा के छ, राम्रै रातो हुँदैछ। आइएनए सिनेमा एनबी सेन्टरको हेर्दैछु। त्यसरी आइएनए सिनेमा विश्वज्योति ठिक छ। त्यसरी 5:45। त्यसरी इलाइट सिनेमा इटरीको हेर्दैछु मैले, राम्रै छ यहाँनिर पनि। त्यसरी सेन्ट्रल मल्टिप्लेक्सको पनि हेर्दैछु मैले के कस्तो छ, राम्रै छ यहाँनिर पनि। इलाइटको पनि हेरेँ, इटरीको 7 बजेको हेर्दैछु मैले के कस्तो छ यहाँनिर। 7 बजेको पनि बिस्तारै बढ्दैछ। सेन्ट्रल मल्टिप्लेक्सको हेर्दैछु विराटनगरको, राम्रै छ यहाँनिर पनि। म्याटन पोखराको हेर्दैछु के कस्तो छ, 10:15 हाउसफुल भइरहेको छ। त्यसपछि यहाँनिर पनि हाउसफुल छ यहाँनिर। 1:25 मा पनि, 3:10 मा हेर्दैछु मैले के कस्तो छ, राम्रै देखिरहेको छ पोखरामा पनि। इन्फिनिटी मुभी पनि राम्रै बिस्तारै जाँदैछ। क्युएफएक्स भाटभटेनी भक्तपुरमा 12:30 बजे दिउँसोको भक्तपुर काठमाडौँमा हेर्न सक्नुहुन्छ तपाईँले 2 बजेको राम्रै छ यहाँनिर। त्यसै गरी 7 बजेको पनि हेर्दैछु मैले के कस्तो छ। 7 बजेको, 7 बजे पनि फ्रेन्ड सिनेमा बुटोलमा हेर्दैछु मैले के कस्तो छ, राम्रै बिस्तारै चढ्दैछ यहाँनिर, रातो हुँदैछ। 4 बजेको हेर्दैछु। त्यसै गरी क्युएफएक्स सिजी मलको हेर्दैछु, क्युएफएक्स सिनेमा भरतपुरको यहाँनिर हेर्दैछु 6:45 भरतपुरमै। एसटिएस धनगढी यहाँ पनि एकदमै राम्रो सोच बढ्दै गइरहेको छ, जहाँ चाहिँ दर्शकहरू गाडी रिजर्भ गरेरै जानुभएको छ। सम्भवतः विन्डोज टिकट सेलिङमा चाहिँ एकदमै राम्रो हुन्छ होला। फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु मैले। त्यसै गरी धरानकै 2:30 बजे हेर्दैछु के छ, रातो देखिरहेको छ। क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु मैले, दमौलीमा 6:15 को हेरौँ के छ। त्यसै गरी हेम्ज सिनेमा लमचौर पोखराको हेर्दैछु मैले, पोखरामा के कस्तो छ। त्यसै गरी क्युएफएक्स छायामा हेर्दैछु काठमाडौँको। त्यसै गरी साथीहरू क्युएफएक्स बुटोल भाटभटेनीमा हेर्दैछु 12 बजेको, राम्रो छ, हाउसफुल हुन लाग्छ त्यहाँ। 3:15 को हेर्दैछु के छ दिउँसोमा। त्यसै गरी म्याङ्गो जनज्योति पर्सा चितवनको हेर्दैछु। त्यसरी क्युएफएक्स वान स्टप बिर्तामोडमा के छ त यहाँनिर हेरौँ। बिर्तामोडमा पनि राम्रो देखिएको छ है, 6:45। 200वटा सो अझै पनि आउनु भनेको एकदमै राम्रो छ। यहाँनिर बक्स अफिस कलेक्सन पनि आइसकेको छ, जसले चाहिँ यहाँनिर 1.5, 1 करोड 50 लाख जति कलेक्सन, 1 करोड 5 लाख आएको जस्तो देखिएको छ। त्यसै गरी बिएसआरमा हेर्दैछु मैले, सिनेरोयल नेपालगञ्ज, यहाँ चाहिँ एकदमै राम्रो भएको छ, यसले सोच पनि बढी पाएको छ, हाउसफुलै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरै नेपालगञ्जमा चाहिँ सिनेरोयलमा पल शाहको दर्शकहरू हाउसफुल गराउनु भएको छ। 11 बजे पनि हाउसफुल छ। यहाँनिर पनि सोच एकदमै राम्रो दिएको छ, हाउसफुल छ, हेर्न सक्नुहुन्छ तपाईँले। 12 बजे पनि हाउसफुल नै छ। यहाँनिर 12:45 को पनि एकदमै राम्रो देखिरहेको छ। 2 बजेको पनि राम्रै देखेको छ सिनेरोयलमा। त्यसै गरी 5 बजेको पनि हाउसफुल नै देखाएको छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। 6 बजेको पनि हाउसफुल नै छ, यस्तो राम्रो छ। सिनेरोयलमा पनि राम्रै सोच दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, लगभग 12वटा जति दिएको छ। आइएनए सिनेमा क्युबक्स मिलनचोक बुटोलको हेर्दैछु मैले के कस्तो भइरहेको छ, ठिक छ। यहाँनिर पनि बुटोलमा 7:45 को हेरौँ साँझको। डिएमको हेर्दैछु मैले के कस्तो छ डिएममा। पाथिभरा सिने प्लाजाको हेर्दैछु के छ, पाथिभरा सिने प्लाजा पनि राम्रै छ। 2:30 बजेको हेरौँ पाथिभरा सिने प्लाजामा के छ। त्यसरी कीर्तिपुर सिनेप्लेक्सको के कस्तो भइरहेको छ हेर्दैछु, राम्रो छ यहाँनिर हाउसफुल भएको छ। 1:30 बजेको हेर्दैछु, रातो चढिराखेको छ। बिग मुभीमा हेरौँ के छ यहाँनिर, बिग मुभिजको राम्रो छ यहाँनिर पनि। 1:30 मा पनि हेर्दैछु बिग मुभीको दिउँसोको। साँझको हेरौँ 4:30 को। त्यसै गरी याफकिपमा हेर्दैछु मैले 11 बजी बिहानको, राम्रै छ, हाउसफुल भएको छ। 12:30 को हेर्दैछु के कस्तो छ, यहाँ पनि राम्रै छ। 2 बजेको सोच पनि हेर्दैछु के छ, राम्रै छ यहाँनिर पनि। 3:30 बजेको के छ, छुट्टीको टाइम पनि छैन, एकदम नर्मल डे हो, वर्किङ डे हो, त्यही पनि दर्शकहरू आइरहेका छन् है। क्युएफएक्स सिटी स्क्वायर मलमा हेर्दैछु, यहाँ पनि ठिकै छ। बमेल फुलबजार बनेपाको हेर्दैछु। त्यसै गरी 4:30 बजे बनेपाको हेर्दैछु के छ। त साथीहरू आज पनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले पल शाहको आबाट आमा मुभीले चाहिँ एकदमै राम्रो सोज र बुकिङ पनि देखेको, झन्डै 50%को बुकिङ देखिएको छ यहाँ। 1 करोड 5 लाखको कलेक्सन गरिसकेको छ र यसको बजेट चाहिँ तपाईँलाई थाहै छ, 1 करोड हो यसको बजेट भने यसले अब बक्स अफिस सुपरहिट हुनुको लागि यसलाई चाहिँ 3.5देखि लिएर 4 करोड कमाउनु पर्ने हुन्छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।